मोबिल चाहिँ नि यसरी ओर्लेर आएछ। सँगसँगै यहाँबाट पनि त्यो के लिकेज भएको यो दाउन्नेको ठ्याक्कै यो टपमा आइपुग्यो। अब यहाँबाट ओह्रालो ओह्रालो सुरु हुन्छ फेरि। हाम्रो यहाँ अजित सर यहाँ पुरा ठाउँ मन पऱ्यो भनेर यहीँ बस्नु रेडी हुनुभयो। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र लास्ट भिडियो हजुरले हेरिहाल्नुभयो होइन, कङ्गाल बनाउने भयो यो बिचले भनेर हालेको थिएँ, हजुरले माया दिइरहनु भएको छ। अब कङ्गाल बनाउने हो कि अब इन्जोय दिने हो अब यो सिरिजमा, यो जुन हुम्लाको सिरिजमा होइन। अब मैले यो भिडियो अब टाइटलमा भनौँ न थम्बनेलमा पनि हजुरले हेरिसक्नु भएको छ। हाम्रो यात्रा चाहिँ नि भनौँ न अब हाम्रो हुम्लाको चाहिँ एकदमै रमणीय ठाउँलाई एक्सप्लोर गर्न जाँदैछौँ। र पहिलो दिन आज काठमाडौँबाट अब सुरुवात हुँदैछ। ठ्याक्कै 8:15 भइसकेको छ। चाँडो चाँडो भन्दा भन्दै सबै कुरो मिलाउनु पऱ्यो र तेल पनि फुल ट्याङ्क हालियो, रिजर्भमा आएको थिएन, त्यही पनि फुल ट्याङ्क हालेर हिँडेपछि सजिलो भनेर। र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदम इन्ट्रेस्टिङ बनाउने प्रयास गर्छौँ। हाम्रो अजित सर हुनुहुन्छ होइन, हाँसिरहनु भएको छ, क्यामेराम्यान क्यामेराभन्दा पछाडि हुनुहुन्छ, अजित सरले भिडियो खिचिरहनु भएको छ। र जस हाम्रो यात्रा चाहिँ म एकदम रमणीय बनाउने प्रयास गर्छु, हजुरलाई इन्ट्रेस्टिङ बनाउने प्रयास गर्छु। र अब आज कहाँ पुगिन्छ हेरौँ। अब हाम्रो लगभग दाउन्नेको होइन, जुन भनौँ न नारायणघाटबाट बुटवलसम्मको सडक खण्डले के कस्तो भूमिका खेल्छ त्यो अनुसारको हाम्रो आजको डेस्टिनेसन तय हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन, पक्कै पनि इन्जोय हुन्छ। हामी पनि गर्छौँ र हजुरहरूलाई पनि गराउँछौँ। 100%। काठमाडौँको जाममै अड्किनु परेको छ, ठ्याक्कै सातो बाटोको जाममा। यही हो कि काठमाडौँबाट बिहान 6 बजी निस्क्यो भने मात्र तार हुन्छ, होइन भने काठमाडौँ कट्नै 1 घन्टा लाग्छ।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneak and look.
Finally Kalanki चोकमा आइपुग्यो भने अब यहाँबाट हाम्रो यात्रा चाहिँ प्रपर अब भनौँ न कलङ्कीबाट ए दाजु यसो हेर्नु है। हुन त अब पेडेस्ट्रियन भनौँ न, अब पैदल यात्रीलाई प्राथमिकता दिनुपर्छ, तर पनि अब पैदल यात्रीहरूले पनि जस्तै हामी पनि भयौँ भने पैदल यात्रा गर्दाखेरि चाहिँ सडक दुर्घटना हुनबाट बच्नको लागि चाहिँ गाडीहरू होइन जेब्रा क्रसिङ दायाँ बायाँ हेर्ने बानी गर्नुपर्छ होइन। सही कुरो हो पेडेस्ट्रियनलाई पहिलो प्राथमिकता दिनु भनेको, तर अब दिनु भनेर हामी दौडेर आएको बेलामा अब पैदल यात्रीले पनि त ध्यान दिनु पऱ्यो भन्ने मेरो भिडियोबाट सन्देश एउटा। र हाम्रो अब यो कलङ्कीबाट यो ढुङ्गे अड्डाको उकालो हुँदै हुँदै अनि फाइनली अब हाम्रो यात्रा चाहिँ सुरुवात भइसकेको छ। र कति भइसक्यो, 8:30, 8:40 भएको छ, 8:39 भयो। र अब हामी अगाडि बढ्छौँ अब। र जस अहिले पनि अब हामीले यो सुरुङ मार्ग चाहिँ युज गर्न पाएनौँ, तर लगभग लगभग रेडी भनौँ न, रोडमा टक्क मार्किङ पनि भइसकेको छ। अब यहाँबाट फ्लाइओभर भएर, कोलम्बो फ्लाइओभर भन्छ यसलाई, यहाँबाट फ्लाइओभर भएर अनि त्यसपछि सुरुङ मार्ग हुँदै हामी निस्किन्थ्यौँ भने अहिले पनि अब हामीले युज गर्न पाएनौँ। तर चाँडै नै असोज 1 गतेबाट भने जस्तो लागेको थियो, असोज 1 गतेबाट सञ्चालन हुने भनेर न्युजहरू सुनिराखेकै हो। र यो पनि एउटा ठुलो उपलब्धि हो देशको लागि। एउटा ग्वार्कोको ओभरपास भयो भने एउटा यो र हामी ठ्याक्कै यो अब नागढुङ्गाको यो भनौँ न, यो नागढुङ्गा भनेको चाहिँ ठ्याक्कै काठमाडौँ प्रवेश गर्ने र काठमाडौँबाट बाहिर जाने यो चाहिँ मुख्य नाका भयो कि, मुख्य यो नाका। त्यसले गर्दाखेरि चाहिँ नि यो नाका अब कट्यौँ हामी नागढुङ्गाको यो मुख्य। यहाँ पनि जे होस् भनौँ न जुन किसिमको स्पिड क्यामेरा अब माथि बोर्डहरू राख्नको लागि होला, जे होस् यहाँ पनि त्यो अनुसारको काम भइरहेको छ।
र भनिहाल्यो नि, लास्ट टाइम मनाङ जाँदाखेरि पनि यो बाटोको विषयमा मैले भनेको थिएँ। जस्तै सुरुङ मार्ग बनेपछि त त्यसको त छुट्टै मजा छँदै नै छ। त्यो सँगसँगै यो बाटो पनि बाटो चौडाइ बनाएको हुनाले गर्दाखेरि त्यस्तो खासै जाम हामीले पाउँदैनौँ क्या। अब अहिले चाहिँ यो यति एरियामा चाहिँ चौडाइ भएको छैन, अलिक तल गएपछि चाहिँ चौडाइ हामीले बाटो पाउने भएको कारणले गर्दाखेरि बाटो जे होस् not bad होइन, राम्रै बाटो हामीले पाउँछौँ भने अनि अब नागढुङ्गा कटेर नौबिसेतर्फ अगाडि बढ्दैछौँ र केही नखाएको हुनाले गर्दाखेरि अब नौबिसे अब यहाँबाट तल झरिसकेपछि बाटोमा हेरौँ, अलिक बेस्ट ठाउँमा हेरेर अनि केही खाने काम गर्छौँ। र अब अघि पनि भने, अघि जुन बलम्बुमा फ्लाइओभरबाट निस्किने सुरुङ मार्ग टनल यहाँ चाहिँ निस्किन्छ यही, र काम भइरहेको छ अझै पनि। र यहाँ धुलो उडिरहेको हुनाले गर्दाखेरि भिजिबिलिटी राम्रो छैन हजुरहरूलाई। र अब भनौँ न, जुन सुरुङ मार्ग हुँदै नआए तापनि बाटो त्यस्तो जाम हुने खालको बाटो छैन क्या, एकदमै बाटो चौडाइ बढाएको हुनाले अझ यहाँबाट तल अझ चौडाइ बढाएको बाटो हामीले पाउँछौँ। र अब अलि अगाडि अलि राम्रो ठाउँ हेरेर खाजा नास्ता नै खानुपर्छ। 9 बजिसकेको छ, चिया मात्र होइन कि खाजा नास्ता नै खाने ठाउँमा भनेपछि त्यही अनुसारले रोक्नुपर्छ। अनि के छ सर खबर?
एकदम ठिक छ।
रमाइलो भइरहेछ नि?
बबाल।
बबाल। अब यहाँ खाजा खाउँ अनि अगाडि यात्रालाई अगाडि बढाउँला। सोध्ने हो कि के के पाउँछ भनेर।
खाजा खाजा खाएर हिँडौँ न।
हुन्छ। कति ह्यान्डसम देख्नु भयो तपाईँ?
सबैभन्दा कमै छ।
होइन, म त कालो छु, तपाईँ गोरो हुनुहुन्छ नि त फेरि। है, हामी अब यहाँ खाजा खाने ठाउँमा ओर्ल्यौँ। एकछिन आइडलमा राखिएको थियो कि गाडीलाई, त्यसले गर्दाखेरि अब खाजा नास्ता खाउँ अनि खाना भनेको कुरा अब अलि अगाडि पुगेर कहाँ पुगिन्छ हेरौँ न, मुगलिन हुन्छ कि नारायणघाट हुन्छ कि कहाँ पुग्छ, अनि त्यहाँ पुगेर अनि खाउँ। र अब कफी पिइन्छ र अनि यात्रालाई अगाडि बढाइन्छ भनौँ न। 9:30 भइसक्यो र खाजा खाइयो। खाजा चना अनि त्यही बनेर बिहानै बनेर रेडी भएको चना सना यताउति खाइयो भने अब कफी एक सर्ट हानिसकेपछि अनि कन्टिन्यू यात्रालाई अगाडि बढाउनुपर्छ, त्यस रमाइलो हुन्छ। र भनौँ न अब आज अघि पनि भने मैले, अब नारायणघाटदेखिबाट बुटवलसम्मको सडक खण्डले के गेम खेल्छ त्यही अनुसारको हाम्रो आजको डेस्टिनेसन तय हुन्छ। तर टार्गेट चाहिँ सुर्खेतको राखिएको छ। Let's see के हुन्छ होइन, बेलुकासम्म भयो भने सुर्खेत पुग्न पायो भने चाहिँ अनि भोलि बिहान त्यहाँबाट उताको यात्रा अनि रमणीय हुँदै जान्छ नि त, त्यस्तो चाहिँ रहन्छ भने कफी एक कप त्यसपछि अगाडि बढाउँ। अमेरिकानो डबल सर्ट अरे, 200 रुपियाँको कफीको सानो यो बोकेर हिँड्ने हो। अब सम्झना पनि त चाहियो नि 200 रुपियाँको कफी भनेर।
एक हप्तासम्म यो बट्टा पनि राख्नुपर्छ।
बट्टा पनि राख्नुपर्छ हो। तर हुन त मैले के भन्नुहुन्छ भने के अरे पुतली सडकमा कफी त अनि जाओ भनेर कफी खान गइहालियो होइन। अनि तपाईँको कफी खाइयो, पछि तिर्ने बेला कति भनेको त 550 रे हौ।
यो कफीको काण्ड म अहिले भन्छु।
र ठ्याक्कै नौबिसे चोकमा आइपुग्यो भने अब यहाँबाट चाहिँ हाम्रो पृथ्वी राजमार्ग र अनि त्रिभुवन राजमार्ग छुट्टिन्छ। यो देब्रे साइडबाट लेफ्टबाट माथि माथि लाग्यौँ भने दामुनको बाटो, बाई रोडको बाटो हुँदै हुँदै अनि हामी हेटौँडा पुग्न सक्छौँ भने अब यो पृथ्वी चोकसम्म गएर टुङ्गिने यो पृथ्वी राजमार्गमा प्रवेश गरिसकेका छौँ। मुगलिनसम्म हामी पृथ्वी राजमार्गमै हुन्छौँ। र भदौरे गर्मीले जस खेल खेलेको छ।
त्रिशुली खोला पनि अहिले त जे होस् क्लिन क्लिनै भएको जस्तो छ हौ, किनभने अब लगभग लगभग बर्खा मौसमको हिसाबमा त सकिन लाग्यो, तर पानी नपरेको हुनाले चाहिँ पानी चाहिँ पर्न सक्छ। असोजसम्म पनि पानी परिरहेकै हुन्छ होइन। तर हामी गल्छी कटेर लगभग लगभग अब मुगलिनतर्फ अगाडि बढ्दैछौँ र एकदम यात्रा रमणीय भइरहेको छ। र बाटो त्यही हो, बाटो निर्माणाधीन छ होइन, बनाउँदैछन् अब, तर पहिलाको भन्दा चाहिँ फार बेटर छ भन्दा नि केही फरक पर्दैन। उता नौबिसेसम्म, नौबिसेबाट यता लागिसकेपछि पुरानै बाटो कहीँ कहीँ बढाउने बनाउने चौडाइ बढाउने कामहरू, पुलहरू निर्माण गर्ने, सानसानो पुरानो पुलहरूलाई विस्थापित गरेर नयाँ पुलहरू बन्ने कामहरू धमाधम भइरहेको हामीले देख्न सक्छौँ। एकछिन यहाँ राखिएको छ, मुगलिन आइपुग्नु लाग्यो होइन। त्रिशुलीको छेउमा यो काँक्रो, यहाँ हाम्रो लोकल काँक्रो पाइन्छ होइन, त्यहाँबाट। अनि घाम छ नि त, त्यही भएर यहाँ शीतलमा आएर बसेको छु म। सर बल्ल निस्किनु भयो बाहिर, काँक्रो टिप्दै निस्किनु भयो भने काँक्रो खाइँदैछ। लास्ट गर्मी सर यहाँ
गर्मी हो लास्ट।
अहिले। अब यो चितवन भनौँ न, अब चितवन जिल्ला अब लाग्न थालिसक्यो। चितवन भनेको त तराईमै पर्छ नि त, अनि गर्मी त अब नभनी कुरै भएन। र अब गर्मीबाट शीतलता खोज्न हामी जाँदैछौँ नि त फेरि। र बाटो ठिक छ, बाटोमा त्यस्तो खासै छैन। काँक्रो खाउँ, अनि त्यसपछि फेरि अनि कन्टिन्यू अगाडि यात्रालाई अगाडि बढाउनुपर्छ। र हामी ठ्याक्कै अब मनोकामना माताको, मनोकामना माईको गेट अगाडि आइपुगेका छौँ। र अब अगाडि केबुल कारहरू टन्नै चढेको पनि देख्न सक्छौँ हामीले, गेट अगाडि आउँदैछ। र अब यो ट्रिप एकदम भनौँ न सफलताको साथ चाहिँ नि सफल गराइदिनु हुन चाहिँ नि एकदम मनोकामना मातालाई एउटा कामना गर्छौँ हामी। 12:30 कति बजे कलङ्की कटेको थियौँ? 9 बजे थियो,
9 बजे छ।
3.5 घन्टा लाग्यो हामीलाई मुगलिन आइपुग्नलाई। र यो मनोकामना माताको गेट अगाडि हामीले देखाएको छौँ। जय मनोकामना माता कि जय।
जय।
सर मन अस्ति आउनु भएको थियो होइन?
आएँ त म।
र हामी ठ्याक्कै अब यो नारायणघाट आइपुग्यौँ भनौँ न। के अरे मुगलिनमा खाना खाइएन, किनभने अघि खाजा अलिकति ढिलै खाइएको थियो, अनि नारायणघाटमा खाने सल्लाह भएको हुनाले हामी ठ्याक्कै यो अब त्यहाँबाट देवघाट जाने यो पोइन्ट भनौँ न। अब यताबाट हामी सिधै जान्छौँ बजार हुँदै। अब यो बाइपासबाट हेटौँडातिर पूर्वतिर जाने हो भने चाहिँ यो बाइपासबाट निस्किएर अनि उतातिर लाग्ने हो भने हामी अब नारायणी पुल कट्ने भएको हुनाले यो सिधै बजार एरिया हुँदै अनि हामी नारायणघाट पुग्छौँ र नारायणघाटमा नै खाना खाने भन्ने सल्लाह हाम्रो भएको छ भने अब यो यतापट्टि देवघाट जाने गेट छ भने लेफ्ट साइडमा बाइपास हुँदै हेटौँडातिर जाने बाटो भयो भने हामी चाहिँ अब यो र हामी ठ्याक्कै नारायणघाट चोकबाट यो नारायणी पुल तर्दैछौँ। यहाँबाट सुर्खेत 436 किलोमिटर भनेर बोर्डमा देखिएको छ। अब आज सुर्खेत पुग्न सकिन्छ सकिँदैन भन्ने कुरा अब यो बिचमा यहाँदेखि बुटवल पुग्दाखेरिसम्म थाहा हुन्छ, तर त्योभन्दा अगाडि खाना खानुपर्ने छ। अब पारितिरै नारायणी पनि जस त्यस्तो फोहोर छैन है, सफा छ। ठ्याक्कै हामी अब नारायणी पुल कटेर लगभग 5-7 किलोमिटर यता आयौँ होला। बाटो जोस यता पनि दुई जस्तो 4 लेनको, यता दुई लेन यता दुई लेनको हिसाबमा बाटो बन्नलाई रेडी हुँदैछ भने हामीले टोटल कति किलोमिटर पार गऱ्यौँ भन्दाखेरि लगभग 160 किलोमिटर, 150 भनौँ न, 150को हाराहारीमा काठमाडौँबाट हिसाब गर्ने हो भने पार गऱ्यौँ भने अब यहाँबाट 436 किलोमिटर देखाइरहेछ सुर्खेत। अब हेरौँ कतिको कहाँसम्म पुग्न सकिन्छ, जहाँसम्म पुगिन्छ। अब रातिको ड्राइभिङ किन गर्ने होइन, त्यस्तो स्ट्रेसफुल दौडाउनु पनि जरुरी पनि छैन, हामीलाई के हतार छ र। रमाइलो जोस हजुरलाई रमाइलो यात्राको रमाइलो र एकदम सुदूरपश्चिमको टपको चाहिँ नि देखाउनको लागि, त्यसलाई एक्सप्लोर गर्नको लागि जाँदैछौँ हामी अजित सर र म भने। तिनीहरूले गर्दाखेरि त्यस्तो स्ट्रेसफुल गर्नु पनि आवश्यकता छैन। बाटोमा कहाँ पुगिन्छ यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब यहाँ खाना खानको लागि चाहिँ यहाँ होटल जयाश्री लेखाएको छ। घाम लास्टै छ, लास्टै लास्टै गर्मी छ। र अब एकछिन यो आइडल 2-5 मिनट त्यसपछि स्टार्ट बन्द गरेर खाना अजित सर भन्न चाहिँ गइसक्नु भएको छ। खाना खाएर अनि फेरि कन्टिन्यू यात्रालाई कन्टिन्यू अगाडि बढाउनुपर्छ। र बाटो हेरौँ के छ दाउन्नेमा। तर यहाँको अहिलेको हिसाबमा हेर्दाखेरि अब यो हामी नारायण पुल कट्ने बित्तिकै चाहिँ नि यता दुई लेन यता दुई लेनको काम भइरहेको र दुई लेनको बाटो फुलिली बाटो पाएका थियौँ होइन। र पुल भएको ठाउँमा यहाँ डाइभर्जन भर्खर यहाँ एउटा सानो पुल भएको ठाउँमा डाइभर्जन पाइयो। त्यस्तै पुलहरू पनि निर्माणाधीन भएको हुनाले पाउँछौँ होला, त्यो हेर्दै जान्छौँ हामी पक्कै पनि। दाउराको आगोमा पकाएको खसीको तास रे है, हजुरहरू खसीको तास खान मन लाग्छ भने दाउराको आगोमा पकाएको खाना यहाँ आउनु होला। यो बाटोमा पर्दाखेरि अब यो बाटो निर्माणाधीन भएको हुनाले अब अलिकति भनौँ न धुलाधाली हुन्छ भनेर चल्दैन नि त खासै। त्यो हुनाले भोलि यो बाटो कम्प्लिट भइसकेपछि त पक्कै पनि दमदार चाहिँ भइ नै हाल्छ। र बजार दबाई खाना ढिँडो अनि त्यसपछि आएर दही चाहिँ लिएर नि हिँडेको छ। अब बाटोमा खाँदै जाने भनेर अब होटल जयश्री अब अगाडि बढ्नु। ठ्याक्कै सिजी धाम शाश्वत धाम आइपुगेको छ। शाश्वत धाम नै भन्छ शाश्वत धाम भनेर चाहिँ यो सिजी धाम यहाँ ठ्याक्क आइपुगेको छ भने बाटो जे होस् 4 लेनको बाटो बन्न लागेको हुनाले बाटो फिलिङ छ। जे होस् भनौँ न, अब कहिले उतापट्टि साइडबाट खुलाइरहेछ, कहिले यतापट्टि साइडबाट खुलाइरहेछ, तर बाटो चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ फिलिली आउनु पाइयो र बिचमा एकछिन पानी परेको थियो, जस विन्डसिल्ड सफा भयो होइन, गाडी अलिकति त्यो भयो भने।
होइन, यसलाई सायद भत्काउनै खोज्यो होला।
भत्काएको।
यो नयाँ पुल बन्ने भएपछि त्यहाँ पनि एउटा यो पुल भयो, यसले मात्रै पुगेन नि त, उता नि अर्को पुल बनाउनु पऱ्यो नि त, त्यसको लागि नै होला।
के गरेछ भने नि।
र हामी दुम्कीबास आइपुग्यौँ। अब यहाँबाट दाउन्नेको उकालो सुरु हुन्छ। जस्तै अघि भनौँ न, नारायणघाटबाट यता नारायणी पुल कटेर यता लागेदेखिबाट जोस 4 लेनको 2 लेन 2 लेनको बाटो धमाधम बन्दैछ भन्दा पनि लगभग अलमोस्ट पिच भइसक्यो। त्यही हो, कहिले यता साइडमा कहिले कहिले उता साइडमा गरेर काम चाहिँ भइरहेको छ भने अब यहाँसम्म आइपुग्दाखेरिसम्म चाहिँ फिलिली आइपुग्यो बिना रोकावट। अब यो दाउन्नेको उकालो सुरु भयो। यहाँ पनि अब पानी नपर्दाखेरि र ट्रकहरू नहुँदाखेरि त खासै जाम नहोला। जस यो दाउन्नेको उकालो भनेको चाहिँ अब यो नवलपरासीतिरको उता अब के अरे रूपन्देहीको कपिलवस्तुतिरको मान्छे चाहिँ नै भनौँ न अलिकति चिसो खान आउने ठाउँ यो दाउन्नेको उकालो, डाँडामा आउने ठाउँ भयो भने उकालो चढिँदैछ। अब यहाँ त बाटो उताबाट चाहिँ बनाउन थालेको छ, यता चाहिँ बनाउन थालेको छैन।
कहाँ हुनुहुन्छ? अलि यहाँ आउनु भन्नु गरिरहेको।
र यी धुलाम्य छ बाटो, पानी पऱ्यो भने हिलाम्य हुन्छ। र अनि त्यसपछि आएर जोस ढलान चाहिँ एकदमै क्वालिटीको ढलान गर्न थालिएको छ, एक दुई ठाउँमा गरिराखेको देख्न सकिन्छ भने बाटो डिस्टर्बेन्स नभइसकेपछि त यति केही फरक पर्दैन नि त। तर कहिलेकाहीँ चाहिँ जाम भइदिन्छ ट्रकहरूले गर्दाखेरि। त्यो चाहिँ यहाँ अब यहाँसम्म पाइएको छैन। हेरौँ माथि के छ, छैन होला जस्तो लाग्छ मलाई पनि। दाउन्नेको ठ्याक्कै यो टपमा आइपुग्यो। अब यहाँबाट ओह्रालो ओह्रालो सुरु हुन्छ फेरि भने यो दाउन्नेको उकालोमा अब धुलो उठ्छ भनेर पानी हालिरहनु भएको छ सडक विभागको तर्फबाट भने। दाउन्ने देवीको माताको मन्दिर जाने पनि अब यहाँ गेट रहन्छ। र अहिले खाना खाएर हिँडेदेखिबाट एकछिन रेस्ट गरिया पनि छैन, रेस्ट पनि गर्नु पऱ्यो एकछिन 5 मिनट भन्ने लागिरहेको छ कि। ए देवी माता कि
जय।
जय। जोस अहिलेसम्म टुकटुक कराएन है, हेरौँ। हाम्रो यहाँ अजित सर यहाँ पुरा ठाउँ मन पऱ्यो भनेर यहीँ बस्नु रेडी हुनुभएको।
दामी दामी बबाल।
दाउन्नेको ट्याक्क टपमा अब यहाँबाट हाम्रो ओह्रालो यात्रा सुरु हुन्छ र बिसले जे होस् राम्रै पर्फर्मेन्स गरिरहेको छ अहिलेसम्म। र सोचेको भन्दा जोस राम्रै चाहिँ नि त्यस्तो जाम पाइएन अहिलेसम्मलाई। अब यो ओह्रालोमा पनि त्यस्तो खासै होला भन्ने लाग्दैन। तल झरिसकेपछि त फेरि उता पनि फेरि लगभग फिलिली नै पिच छ बुटवलसम्म। भने अब एकछिन यहाँ रेस्ट गरियो। र यो दाउन्नेबाट अब ओह्रालो ओह्रालो झरिँदैछ र यो पानी चाहिँ परेको भन्दा पनि धुलो उठ्छ भनेर अघि जसरी हालिरहनु भएको थियो सडक विभागकोबाट हो, त्यही नै पानी हालेको हो। पानी चाहिँ परेको छैन। र हामी ठ्याक्कै यो बुटवल आइपुग्यौँ। हेरौँ न यहाँ सूर्यनारायण माथि कसरी आँखा तराउनु भएको छ। यसरी छोप्नु परिरहेको छ क्यामेराले।
ट्राफिक सरले हेर्नु भएको छ त मोबाइल चलाउने भनेर, फेरि अहिले चिट काटिदिइहाल्नुहुन्छ फेरि। र यो अब ठ्याक्कै हामी अब यहाँबाट सिद्धार्थ राजमार्ग भन्छौँ होइन, सिद्धार्थ राजमार्गमा हामी अलिकति अगाडि गइसकेपछि अनि दाङतर्फको लागि, पश्चिमको तर्फको लागि अगाडि बढ्छौँ। लखन चोक, यो चाहिँ लखन चोकमा ठ्याक्कै हामी प्रवेश गरिसकेका छौँ सिद्धार्थ राजमार्ग अन्तर्गतको। र पोखरा कहाँ 100 हुनु, 157 किलोमिटर।
यहाँ चाहिँ तपाईँको
पोखरा 157 किलोमिटर,
दुईटा गाडी भाडामा कुद्दो रहेछ नि त।
नेपालगञ्ज 251 किलोमिटरमा नेपालगञ्ज भनेपछि कोहलपुर यहाँबाट लगभग 230 जति होला अब, किनभने कोहलपुरबाट त्यो भयो भने यहाँ सिधै बाटो गयो भने पोखरा पुग्यो। अब हामी यता लागेर अनि अब दाङ, कोहलपुर, त्यसपछि महाकालीतर्फ जान्छौँ भने हाम्रो चाहिँ कोहलपुरबाट माथि सुर्खेततर्फ बढ्छौँ, कोहलपुरबाट उता लाग्दैनौँ। र यहाँसम्म आइपुग्दाखेरि ठ्याक्कै 5:45 भएको छ। र बुटवलबाट ठ्याक्कै 10-12 किलोमिटर यता आइयो र यहाँ यसो जुस सुस खानु पऱ्यो भनेर हाम्रो यहाँ अजित सरलाई जुस खुवाउनको लागि यहाँ रोकिदिएको र सुसु ब्रेक पनि यहाँ भित्रपट्टि गरियो भने अब यहाँबाट अब ठ्याक्कै 90 किलोमिटर छ होइन। भालुबाङमा जहाँ चाहिँ भनौँ न अब होटल पौवा त्यहाँ लाग्छ भने गुगलले अब 2 घन्टा 2.25 घन्टा देखाइरहेको छ, किनभने यो अब लोकल ठाउँभन्दा पनि अब यो अलि जस्तै 10-15 किलोमिटर 15-20 किलोमिटरमा चाहिँ नि अब यो आइरहने भएको हुनाले अब बस्ती घर जो रेसिडेन्सियल एरिया जस्तो छ क्या, त्यस्तो फुल जङ्गल डढाउनु मिल्ने खालको बाटो छैन। र ठ्याक्कै अब साँझको 6, 6:30 भएको हुनाले गर्दाखेरि त्यस्तो बेसी डढाउन सकिँदैन। ठ्याक्कै त्यही 8:30 बजी पुगिन्छ भनेर एस्टिमेट देखाइरहेको छ। अब हेरौँ कतिको दबाउन सकिन्छ। ए 8, 8:15 बजीतिर पुगिन्छ र रेस्ट गरिन्छ। आज सुर्खेत पुग्न सकिँदैन, किन जति नै गरे पनि पुग्न सकिँदैन। अब गइयो भने त पुग्न सकिएला 12-1 बजे, तर अलिकति स्ट्रेसफुल ड्राइभिङ नै हुन्छ। हुनाले गर्दाखेरि अब यहाँबाट कन्टिन्यू हामी फेरि यात्राको अलिअलि रमणीय दृश्यहरू देखाउँदै अलि अगाडि बढ्छौँ। सनसेट ठ्याक्क भयो है, सनसेटको चाहिँ सिन खिच्ने भन्दा भन्दै बिर्सिहालेछ, बिर्सेछ। र जुस खाएर अनि फेरि अगाडि बढिया छ भने जस सुर्खेत चाहिँ नपुग्ने भयो होइन त सर?
सुर्खेत नपुग्ने भयो अब।
र यहाँ पनि बुटवलबाट गोरुसिङ्गे, अघि मलाई नाम भन्न नआएको, ठ्याक्कै मुख के अरे मुखमा नआएको के आएको भन्छन् नि होइन, मनमा चाहिँ भएको मुखमा ओठ चाहिँ नआएको गोरुसिङ्गे, जहाँबाट चाहिँ हाम्रो सुपा देउराली गुल्मीतिर जाने बाटो छुट्टिन्छ, के अरे अर्घाखाँची हुँदै गुल्मीतिर जाने बाटो छुट्टिन्छ। त्यहाँसम्म बुटवलबाट त्यहाँसम्मको यो जुन सडक विस्तारको काम जुन नारायणघाट बुटवल सडक खण्डको बनिएको छ, अहिले नारायणघाट बुटवल सडक खण्ड त अलमोस्ट सक्यो भन्दा नि केही फरक पर्दैन, अब कम्प्लिट भइसकेको छैन होइन। तर जे होस् बाटो धेरै राम्रो भएको छ। दाउन्नेको उकालो ओह्रालो पनि लगभग लगभग भनौँ न 20-30% पर्सेन्टेजको हिसाबमा कसरी गर्ने त जस काम भइरहेको छ भने यहाँ पनि त्यस्तै सडक डाइभर्जन अनि अब पुरानो यो अहिले हिँडिरहेको त पुरानो महेन्द्र राजमार्ग पुरानो पिच भयो भने साइड साइडमा बढाउनको लागि अनि अब जस्तै लच्काहरू अब कलभर्ट अब के के सानो सानो पुलहरू बनाउनु पर्ने ठाउँहरूमा पुलहरू बनिरहेको छ भने डाइभर्जन चाहिँ हामीले यसरी पाइरहेका छौँ। र ठ्याक्कै 6:45 भएको छ, 8 बजेसम्म पुगिन्छ कि भन्ने टार्गेट छ। पानी पर्ला जस्तो छ, बिजुली चम्किन थाल्नुभयो इन्द्रदेव अलिकति। र यी बर्सात सुरु भएको छ र भनौँ न जमिनबाट चाहिँ नि बाफहरू उड्न थालेछ, हप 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 भएको ठाउँबाट। यो माइक्रोहरू, यो ठुलो ट्रकहरूको यिनीहरूको लाइटलाई कन्ट्रोल गर्ने चाहिँ नि यहाँ छ कि अर्को लाइट, यसलाई बालिदिनु पर्ने भयो। जे होस् यो लाइटले अरूलाई असर नगरिकन आफूलाई चाहिने भिजिबिलिटी हुने हिसाबमा बाल्नुपर्छ, त्यही किसिमले बाल्नुपर्छ कि।
यसो अरूलाई चाहिँ ठिक पार्नलाई पनि काम छ क्या, काम दिन्छ। र टक्क यहाँ रोकिया छ। अब लगभग लगभग आइपुग्न लाग्यो भनौँ न, लगभग लगभग आइपुग्न लाग्यो भने केही फरक पर्दैन। अब 45 किलोमिटर होइन सर, अब 45 किलोमिटर। र हाम्रो रमाइलो भइरहेको छ यहाँ यसो सुसु ब्रेकको लागि भनेर। यो बिच बाटोमा अँध्यारोमा चाहिँ यो तराईको बाटो अलि अप्ठ्यारै हुन्छ कि यो, किनभने अब गाडीहरूको लाइटहरूले यताउतिले गर्दाखेरि होइन, ट्राभल गर्न चाहिँ अलि अप्ठ्यारै हुन्छ। तर पनि राम्रैसँग गइराखेको छ। अब मोटामोटी 1 घन्टामा पुगिन्छ, 1 घन्टामा पुगिन्छ। एकछिन 2-5 मिनट यहाँ सुसु ब्रेक गरेँ, त्यो उनीहरूले आइडलमै राखियो, त्यो खासै त्यो गरिएन। हामी ठ्याक्क अब शिवजीको यो भाइरल प्लेस डाँडामा चाहिँ ठ्याक्क आइपुग्यौँ। देख्नु भएको थियो टिकटकमा?
देखेको।
र अब हामी फाइनली 8, 8:15 भएको छ। अब 15 मिनट हाराहारीमा हामी भालुवाङ, अब यो उकालो भनौँ न, चन्द्रौटाबाट हामी उकालो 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 आएर अब यहाँबाट अब ओह्रालो झर्छौँ। ओह्रालो झरिसक्ने बित्तिकै अनि हामी भालुवाङमा प्रवेश गर्छौँ र दाङ जिल्लामा पनि प्रवेश गरिसक्यो त्यो गर्छौँ, त्यो म कन्फ्युज छु। जस दाङमा आजको बसाइ हाम्रो चाहिँ भालुवाङ दाङमा हुन्छ भनेदेखि बाटो एकदम एडभेन्चरस छ। भालुवाङ यहाँबाट 17 किलोमिटर भन्दा देखाइरहेको छ। नाला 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 पानी ओके छ ल। यो भालुवाङको, दाङ जिल्लाको भालुवाङ अन्तर्गत पर्ने यो हाइवेमै, मुख्य हाइवेमै यो होटल पौवा भन्ने रहेको छ। र के कार्यक्रमले चाहिँ यहाँ कार्यक्रमको दाजुभाइ दिदीबहिनीहरू नाचिरहनु भएको छ भने बिचलाई यहाँ पार्क गरिसकेका छ। र यो इपिक रोड ट्रिप को आज पहिलो दिन हामी 400 किलोमिटर एराउन्डमा काठमाडौँबाट दौडेर यहाँसम्म आइपुगेका छौँ भने एकछिन आइडलमा राखेर अनि पार्क गरिसकेका छ र अब होटलमा चेक इन गरिसकेका छ। माथि गएर फ्रेस हुन्छौँ। पुरै मोबिल चाहिँ नि यसरी ओर्लेर आएछ। सँगसँगै यहाँबाट पनि त्यो के लिकेज भएको यो भएको छ यहाँ होइन। आज 400 किलोमिटर कुदेर आइयो र यहाँ पुरै छ। बिहान हेर्दाखेरि अब जस्तै भनौँ न, यो सिलबाट होइन कि यहाँबाट आएको कि यो बिर्कोबाट, यो बिर्को यहाँबाट ओभरफ्लो भएर मोबिल गएको छ। भोलि मोबिल चेक गरेर थाहा हुन्छ अब कति मोबिल चाहिँ नि घटेको छ के छ भन्ने कुरा। र यहाँबाट त मोबिल त होइन, यो के आयो यो पनि छ, किनभने यो अस्ति यो खोल्दाखेरि यो सबै खोलेको थियो। खोल्दाखेरिको खण्डमा चाहिँ नि यता अन्त कहीँबाट छैन, यहाँबाट चाहिँ नि लिकेज छ। अब यो के लिकेज हो कि सिपेज के भन्छ यसलाई होइन, तर कुल्यान्टको चाहिँ नि छैन, कुल्यान्ट ओल ओके छ। र कुल्यान्ट जति फुल छ त्यति नै फुल नै यहाँ देख्न सकेको छु मैले। र भोलि बिहान चेक गर्दा पनि थाहा हुन्छ। भइहाल्यो। यो तातो छ अहिले, तातो भएपछि यो बिर्को। र यो होटल पौवा हो, यहाँ सिसाले गर्दाखेरि यहाँ फ्ल्यास लाइट बोलाएको छ है। होटल पौवा भालुवाङमा आइसकिएको छ र ठ्याक्कै 8 बजेर 53 मिनट गएको छ होइन। र आज कुदेको छ मस्तले गाडी, 400 किलोमिटर लगभग मोटामोटी कुदाएको छ। र भनौँ न अब यो जुन भिडियो सुदूरपश्चिम लास्ट भिडियो हजुरहरूले हेर्नुभयो, यसलाई चाहिँ मैले यो ट्रिप गर्नुभन्दा अगाडि होइन, किनभने यो ट्रिपमा अप एन्ड डाउन गर्दा 2000 प्लस चाहिँ नि किलोमिटर कुद्ने भएको हुनाले गर्दाखेरि मैले सर्भिसिङ प्लस अरू ब्रेकहरू अल चेकअप गरेर अनि एक्स्ट्रा पनि देखिएको कुरा काम गरिएको थियो। र अनि यो ट्रिप स्टार्ट भइसकेको छ। आज बिहान हामीले चाँडो गर्ने भन्दा भन्दै अब सबै कुरो मिलाउँदाखेरि लगभग मोटामोटी 9 बजी हामी निस्केका थियौँ कलङ्कीबाट भनेपछि ठ्याक्कै 12 घन्टा लाग्यो भनौँ न, 12 घन्टा लाग्यो। र नारायणघाट बुटोलको सडक खण्ड चाहिँ नि जस्तो खालको हुन्छ भन्ने सोचेको थिएँ त्यस्तो भएन, जस स्मुथली आउन पाइयो। आउनेको उकालोमा पनि खासै त्यस्तो डिस्टर्बेन्स भएन भने आइएको छ। र अब भनौँ न भोलि अब यहाँबाट हामी सुर्खेत त गर्छौँ नै होइन। सुर्खेत यहाँबाट अब यहाँबाट कोलपुर 130-35 त्यस्तो हाराहारीमा छ भने कोलपुरबाट भनेपछि लगभग 200 प्लस हामी सुर्खेत पुग्न लाग्छ। भनेपछि सुर्खेत त हामी पुगि नै हाल्छौँ। प्लस सुर्खेतबाट अनि अगाडि अब कहाँसम्म जान्छौँ, लगभग भनौँ न कालेखोलासम्म पुग्छौँ कि खुवाडीसम्म भन्ने लाग्छ। किनभने यो ट्रिप मेरो मैले रिभिल नै गरेँ, यो हुम्ला जिल्ला अन्तर्गतको सिमीकोटभन्दा पनि अझ माथि लिमी लाप्चा, जहाँबाट चाहिँ कैलाश मानसरोवर हामीले नेपालको साइडबाट होइन देख्न सक्छौँ, दर्शन गर्न सक्छौँ। त्यो दर्शन हजुरलाई गराउनको लागि यो ट्रिप स्टार्ट भइसकेको छ। त्यो हुनाले गर्दाखेरि त्यो लिमी लाप्चा हुम्लाको चाहिँ नि टपमा पुग्ने त्यो यो इपिक रोड ट्रिपको यो पहिलो भिडियो, फर्स्ट एपिसोड हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुभयो होला र इन्जोय गर्नुभयो होला भन्ने म आशा गर्छु। यदि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला होइन। अब फ्रेस हुन्छौँ, फ्रेस भएर अनि त्यसपछि आराम गर्छौँ, किनभने थके लागेको छ 12 घन्टाको ट्राभल। तर यो गाडीमा खासै थकै फिल चाहिँ भएको छैन होइन, तर पनि अब कन्टिन्यू ड्राइभ गर्दाखेरि अभियसली ह्युमन बडी हो होइन, भइ नै हाल्छ। र जस बिसले राम्रै पर्फर्मेन्स दिएको छ, त्यसमा नो डाउट होइन, डाउट नै छैन भनेदेखि जुन आवाजको कुरो छ त्यो अहिले पनि गएको छैन होइन। त्यो हुनाले गर्दाखेरि अब त्यो चाहिँ त्यसको चाहिँ म के प्लान गर्दैछु भने अब यहाँबाट फर्किने बेलामा पनि काठमाडौँ पुग्ने बेलामा लगभग 300 किलोमिटर 350 किलोमिटर कुदिन्छ नि त। त्यो बेलामा अहिले जुन समस्या मैले यो गाडी लिएदेखिबाट भोगेको र के हो के हो भन्ने नभएको कारणले गर्दाखेरि त्यतिखेर नै हामी कैलाश सरको ग्यारेजमा गएर अनि उहाँले चेक गरेपछि यो एक्ज्याक्ट यसको चाहिँ नि यो कारणले हो भन्ने उहाँले पत्ता लगाउनुहुन्छ भन्ने मलाई एकदम विश्वास छ, म पूर्ण विश्वास छु भने त्यो पक्कै पनि गरिन्छ। र यति भन्दै अब यो भिडियो म लामो बनाउन चाहन्न होइन, हजुरहरूलाई हजुरको माया कमेन्ट बक्समा भनिदिनु होला। सँगसँगै यो भिडियो राम्रो लाग्छ भने लाइक बटन पटक नबिर्सिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हस्।